दर्शकबिन यति बेला हेर्नुहोस् त घर अब निर्माण कार्य सुरु भयो। बहिनी पनि यहीँ हुनुहुन्छ। बहिनी अलिकति क्लियर अनुहार देखिएन है, यसरी म खिच्छु। कतिको खुसी लागिरहेछ बहिनी?
मलाई जन्म दिने बाबा आमाले नगरिदिनु भएको काम स्वदेश विदेशमा हुने कर्म दिने आमा बुबाले गरिदिनु भयो, एकदमै खुसी लागिरह।
खुसी लागिरहेछ है? है, किन घोप्रिनु भयो त अनि नानी?
किनकि बाबा आमाले पहिला यस्तो घर राम्रो बनाइदिन कसैले पनि खोज्नु भएको थिएन। योचोटि सर स्वदेश विदेशमा हुने मान्छेहरूले बनाइदिन खोज्नु भएको छ, एकदम खुसी लागिरह।
बिचरा हेर्नुहोस् दर्शकबिन, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आज बुवा आमाले गर्नु नसकेको काम स्वदेश विदेशमा बस्नुहुने कर्म दिने आमा बुवाले बनाइदियो भन्दै भक्कानिनु भयो। एकैचोटि भक्कानिएर रुइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। नरुनु नानी, नरुनु बिचरा। ल।
दर्शकवृन्द, अन्तत हाम्रो अनु बहिनीको घर यहाँ नयाँ बन्न सुरु भइसक्यो। यहाँको सबै भत्काउने काम भइसक्यो। हाम्रो यहाँ साथीहरूले काम गरिराख्नु भएको छ र हामी पनि यहाँ अब काम गर्दैछौँ। र यहाँनिर चाहिँ यहाँसम्म सामानहरू ल्याउनको लागि अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि हाम्रो श्याम सरले चाहिँ यहाँ जेसिबी पनि बोलाइदिनु भएको छ। यी हेर्नुहोस्, हिजो ल्याएको खाटहरू यहाँ जेसिबी यहाँनिर हेर्नुहोस्, यहाँ घर कहाँसम्म आइपुग्छ सामान भन्ने कुरा पनि म तपाईँहरूमाझ देखाउँछु। यहाँ जेसिबी चाहिँ यहाँ बाटो अब त्यहाँ तलबाट यता माथिसम्म सामानहरू ल्याउन सकिँदैन, इँटाहरू ल्याउन सकिँदैन, सिमेन्टहरू ल्याउन सकिँदैन। तसर्थ हामीले चाहिँ यहाँनिर हाम्रो श्याम सरले चाहिँ जेसिबी बोलाएर यहाँ बाटो पनि राम्रो बनाइदिने भएको छ र यहाँ काम पनि भइरहेको छ। हाम्रो जेसिबी पठाइदिनु हुने को पो हुनुहुन्थ्यो?
कसमस सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ कसमस सिमेन्ट कसमस, हजुर हजुर,
कसमस सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ यहाँनिर जेसिबी ल्याएर यति चाहिँ बाटो यहाँसम्म गाडी उक्लिने गरी होइन। यो तलको नाली त पुरियो जस्तो छ नि त फेरि।
त्यो पुरिया छ, पछि त्यसलाई खोलिदिनुपर्छ हामीले, पछि सामान ल्याइसकेपछि खोलिदिन्छौँ।
ए अनि यो पानीको पाइप त काटियो जस्तो छ त।
यो पानीको पाइप खुल्लै थियो, अब त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अब त्यस्तो भयो भने मिलाउँछौँ,
ए हजुर हजुर, ए मिल्छ होइन। अब यति चाहिँ गाडी त्यो ट्र्याक्टर उक्लिन्छ त, उक्लिँदैन होला?
उक्लिन्छ, मिलाएपछि उक्लिन्छ।
उक्लिन्छ। ए ल, हामी चाहिँ ला पाइप काटिन्छ है। र हेर्नुहोस्, हाम्रो चाहिँ यहाँनिर अब यहाँनिर चाहिँ यो बहिनीहरूको नानीहरूको घर बनाउँदाखेरि सामानहरू ल्याउन अप्ठ्यारो हुन्छ। यहाँ तलबाट यस्तो डिल छ, यहाँ डिलमा चाहिँ बाटो सानो थियो, अब सामान ओसार पोसार गर्न निकै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ कसमस सिमेन्ट फ्याक्ट्रीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ यहाँनिर बाटो बन्दैछ र अब बाटो बनिसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ सामानहरू ल्याउन सजिलो भएको अवस्था पनि तपाईँहरूमाझ देखाउन चाहेँ। र अब यहाँ हेर्नुहोस्, यहाँको दृश्य म यहाँ घरहरू देखाउँदैछु। यो अब केही क्षणमा सकिन्छ होला। कसमस सिमेन्ट फ्याक्ट्रीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ भने हाम्रो यहाँ नक्कली त यहाँ पो रहेछ त। अरे कहाँ हिँडेको? हाँ, कता हिँडेको हौ?
घर।
ए घर त भत्की गयो त नि।
घर बस्छ, आमाको घर छ।
ए हो, ल ल ल ल, हामी चाहिँ यहाँनिर हेर्नुहोस् अब यस्तो अवस्था छ। र यहाँनिर हेर्नुहोस्, हाम्रो अनु बहिनीले पनि काम गरिरहेछ। अनु बहिनी के छ त?
ठिकै छ भन्नु।
घर त भत्कियो त।
बनिहाल्छ नि बिस्तारै,
हो र? कतिको खुसी हुनुहुन्छ?
एकदमै।
ए हो, अनि कतिखेर आउनुभयो अङ्कलहरू थाहा छ?
अघि नै आउनुभएको?
ए हो, हामी चाहिँ अलि ढिलो गऱ्यौँ नि, हाम्रो यहाँ फोन धेरै आयो नि त, अनि त्यहाँ यस्ता
तपाईँहरू चाहिँ अलिक ढिलो गर्नुभयो।
तपाईँहरू त बिहान आउँछु भन्नुभएको हो त,
हो र। अनि फोन आएको आएकै थियो, मैले फोन बोलेको बोलेकै थिएँ नि त नि।
अनि बोल्दा बोल्दै आएको भए हुन छ,
बोल्दै बोल्दै आएर पनि हुँदैन, लेख्नु पनि पर्छ नि त।
ए भन न
हिँड्दै लेख्दा गर्नु रे।
हिँड्दै लेख्दै गर्नु। आम्मामामा। अनि अब यहाँनिर यो सबै भत्किसकेपछि अब अनु बहिनीको चाहिँ यहाँनिर घर हामी बनाउन तयारी गरिसकेका छौँ र कसले कहाँ कहाँबाट कति कति सहयोग गर्यो भन्ने विषयमा हामी पक्कै पनि जानकारी गराउनेछौँ। र अहिले चाहिँ यहाँ हेर्नुहोस् अनु बहिनीको, ला बहिनी अनि तपाईँको दाउरा ए यहाँ रहेछ। अब यो भाटाहरू त दाउरा बाल्दा हुन्छ होला नि त होइन? अह खै भाइ चाहिँ कहाँ गयो?
भाइ, उहाँ पर जेसिबीले खेलिरह,
ए तल जेसिबी भएकोमा। अनि तपाईँहरूको सामानहरू कहाँ राख्नुभयो, चामलहरू?
आमाकोमा राखिरहेको।
ए उहाँ मासतिर। ए ल ल, अब यस्तै छ यहाँ नानीहरूको। हेर्नुहोस्, हिजो हामीले यो घरको दृश्य देखाइरहेका थियौँ र यो टिनले त अब कतिसम्म पुग्छ होइन, त्यतिसम्म गरौँ ल। अब टिन पुगेन भने फेरि थप्नुपर्ने अवस्था पनि आउँछ, किनभने यो चाहिँ वडाले दिएको टिन राम्रै रहेछ र यो वडाले दिएको टिनमा चाहिँ हामी पनि यसलाई चाहिँ केही मात्रामा हामी सदुपयोग गर्छौँ। र यो घर चाहिँ अब दुईवटा कोठाको चटक्क परेको राम्रो घर बनाउनुमा लागिरहेको छौँ। हुन्छ हुन्छ हुन्छ, आम्मामामा गाह्रो छ नि, गाह्रो छ होइन। हैट ल ओ साथी हो, कहाँ बसेको? यहाँ काम गर्नु पर्दैन हँ? अब यहाँनिर चाहिँ यसरी ल ल त्यो माथि लाग्छ है हाम्रो क्यामराम्यानलाई फेरि टाउकोमा ठ्वाङ। ए अँ फेरि खुट्टामा जाकेला नि फेरि है। अब हामी लाग्दैछौँ काम गर्न, फेरि यो बुम बोकेर कति बोलेको भन्नुहुन्छ होला, हामी पनि काम गर्दैछौँ, तर थोरै अपडेट मात्रै तपाईँहरूमाझ राखेको। र यहाँनिर चाहिँ अब फाइनली रूपमा यहाँनिर यतापट्टि यहाँ एउटा कोठा, यहाँ एउटा कोठा, यहाँ अलिकति आँगन पनि अलिकति यतापट्टि बनाइदिने भन्ने हाम्रो सल्लाह भयो। र यो घर चाहिँ अलिक तल छ भने अलिकति मासतिर सारेर अनि हजुर ए काँटी ए हुन्छ हुन्छ केही छैन। अनि त्यसपछि सायद आँगन हामी यहाँसम्म बनाउँछौँ होला, अनि यहाँसम्म चटक्क बनाएर अनि यहाँदेखि एउटा रुममा यताबाट छिर्ने, अर्को रुममा यताबाट छिर्ने, त्यसपछि टोइलेट बाथरुम चाहिँ कता बनाउने? कता कता? ए
हामीले टोयलेट बाथरुम छोडेर 3 कोठे घर चाहिँ बनाउन खोजेको छु।
3 कोठे 4 कोठे बनाऊँ न, 5 कोठे बनाऊँ, 5 कोठे होइन 5 कोठे बनाऊँ न।
किन 4 कोठे बनाउने, एउटा टोयलेट होइन, 4 कोठे बनाउने नै क्या, 4 कोठे। एउटा कोठामा भाइ सुत्छ अनि एउटामा हामी, अब भाइ पनि ठुलो भइसकेको छ, हामीसँगै सुताएर पनि हुँदैन।
अँ अँ पैसाले पुग्दैन नि त बहिनी, दुईवटा कोठा बनाउँदा हुन्न।
त्यस्तो खै हुन्छ होला।
यसो गरौँ न, यसो गरौँ, ओके एउटा सिटिङ रुम ठुलो भइहाल्यो होइन, अनि ओरतिर अनि त्यसपछि दुईवटा तिनवटा कोठाकै बनाऊँ न त, कस्तो हुन्छ होइन? यसरी यसरी एउटा बरन्डा टाइपको नि, अलिक सानो हुन्छ कोठा चाहिँ तर ल।
हुन्छ।
अनि त्यसपछि यतापट्टि कस्तो हुन्छ त? यतापट्टि टोइलेट बाथरुम त्यसो गर्दा हुन्छ।
हुन्छ।
अनि त्यसपछि के के चाहिन्छ अरू?
अरू के गर्ने, घर बन्ने हुन्छ।
अरू के चाहिन्छ? के चाहिँदैन? ठिक छ, हामीले चाहिँ सोचेको दुईवटा कोठा मात्रै, किनभने हामीसँग सहयोग रकमहरू चाहिँ अलिकति कमै छ भन्नुपर्छ म तपाईँहरूमाझ। र सायद कहीँबाट सहयोगहरू जुट्यो भने चाहिँ हामी फेरि पनि उहाँले बहिनीले भने जस्तै 3वटै कोठाको घर बनाउँछौँ होइन। बनाउनुको लागि त कुनै ठुलो कुरा भएन, तर मेन कुरो पैसा नै चाहिन्छ क्या। अनि यतापट्टि हामीले चाहिँ अब अहिलेसम्म चाहिँ दुईवटा कोठा एउटा टोइलेट बाथरुम काचाकुचु गर्दाखेरि 4 लाख जति हाम्रो एस्टिमेट निस्केको छ। र त्यसपछि चाहिँ अब हामी कतिसम्म हुन्छ भन्ने विषयमा चाहिँ अब हेर्दै जाउँ, गर्दै जाउँ कतिसम्म हुन्छ। र हामी तपाईँहरूमा अपडेट पनि दिँदै जानेछौँ। र यहाँनिर जेसिबी माथि आइसकेको अवस्था हो। ए ल माथि उक्लिसकेको छ यहाँनिर, हेर्नुहोस् म यहाँसम्म उक्लिसकेको अवस्था छ। र यहाँबाट चाहिँ अब मजाले सामानहरू ल्याउन सजिलो। हामी सामानहरू कहाँ राख्नु सर? सामानहरू ल्याएर यहाँ राख्नु, ए यसलाई मिलाउने।
यहाँ राख्नु। हजुर, यसलाई पनि थोरै मिलाउने। हजुर,
यो गाडी चाहिँ यहाँसम्म उक्लिन्छ होला नि त होइन, ट्र्याक्टरहरू?
उक्लिन्छ उक्लिन्छ।
ल यहाँसम्म,
यहाँसम्मै आउँछ ट्र्याक्टरै, यहाँसम्म ल्याउने हो।
ए यहाँसम्मै ल्याउने भनेपछि यसलाई नि अलिकति मिलाइदिने।
हजुर हजुर, यसलाई थोरै मिलाउने, त्यहाँसम्मै लाने हो।
ए ए ए ल उसो भए झन् राम्रो। उहाँले के गरिदिन्छु भन्नुभएको छ?
अँ गरिदिनु।
ए ल त्यो भुइँमा ओछ्याउने ढुङ्गाहरू त यो खोलाबाट यसो उठाउँदा हुन्छ होला नि।
यहाँबाट हुन्छ, यहाँ छ, अब यताबाट निक्लेको छ यही ढुङ्गाहरू।
अँ ए ल अब यो ढुङ्गाहरू बोक्नुपर्छ केटाकेटी हो, अहिले ढुङ्गा बोक्ने ल। ओके ल धन्यवाद छ हाम्रो खुस के अरे के भन्नुभयो? ए कसमस सिमेन्ट, सिमेन्ट पनि सायद उहाँहरू कोहीबाट ल्याउने होला नि।
कसमस सिमेन्ट। सिमेन्ट चाहिँ उहाँहरूको अब के उत्पादन कति भइरहेछ, उहाँहरूले आर्थिक नभए सिमेन्ट सहयोग गर्छु भन्नुभएको छ।
ए आर्थिक पनि गर्छु भन्नुभएको छ है।
आर्थिक या सिमेन्टमा जे भए पनि दुइटामा एउटा गर्छु भन्नुभएको छ।
ए
सिमेन्ट यसको अलिक टाढा छ, जनकपुर हो, अनि उहाँबाट सम्भव भएन भने हामीलाई आर्थिकले पनि कति केही सहयोग गर्छु भन्नुभएको छ बिहान मैले फोन गर्दाखेरि।
अँ ए ल हुन्छ। हाम्रो कसमस सिमेन्ट फ्याक्ट्रीलाई पनि, फ्याक्ट्री होइन उहाँहरूको, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। उहाँहरूले भन्नुभएको छ सिमेन्ट हामी सक्यौँ भने सिमेन्ट सहयोग गर्छौँ, नभए आर्थिक केही मात्रामा आर्थिक सहयोग गर्छौँ भनेर पनि हामीलाई चाहिँ भन्नुभएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद कसमस सिमेन्ट फ्याक्ट्रीलाई पनि। र हाम्रो जिम्बा लामा हुनुहुन्छ, सुक्रानी लामा, ओहायो, सरी माफ गर्नुहोला, अमेरिकाको चाहिँ ओहायोबाट उहाँहरूले पनि सहयोग रकम पठाइदिनु भएको छ 40,000 रुपियाँ। मैले निकालिसकेको अवस्था तपाईँहरूमा जानकारी गराउँछु। जिम्बा लामा र सुक्रानी लामा हजुरलाई जानकारी गराएँ भने हाम्रो सनम राई हुनुहुन्छ खोटाङ, हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ, उहाँले पनि मलाई 40,000 पठाइदिनु भएको छ र त्यसमा चाहिँ 10,000 मिडियालाई खर्च खानु है पनि भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। त्यो पैसा पनि मेरो एकाउन्टमा आइसकेको छ भने बाँकी नामहरू म तपाईँहरूमा केही समयपछि म जानकारी गराउँछु। र अहिले चाहिँ थोरै आज चाहिँ घर बनाउनु सुरु गऱ्यौँ भनेर मैले चाहिँ तपाईँहरूमा यो जानकारी गराएको हो। र यो घर बनाउँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् यहाँनिरको अवस्था कस्तो छ भने यहाँदेखि अनु बहिनी यहाँ आउनु त, तपाईँहरूको जग्गा कहाँदेखि कहाँसम्म पर्छ?
हाम्रो त्यहाँदेखिको यतासम्म पर्छ।
अनि यहाँ तल चाहिँ
यहाँ तल अङ्कलहरूकै हो,
अनि त कहाँसम्म पर्छ?
त्यो त मलाई थाहा छैन।
यता माथि?
माथि ऊ त्यो रुख छ नि, ऊ त्यो हरियो हो, त्योभन्दा त सिधा पर्छ।
अँ अँ ए त्यो सिधा भनेपछि त्यो टिन राखेकोसम्म सार्न सक्यो?
हुन्छ है, त्यो टिन राखेसम्म हुन्छ त होइन?
ओके, उयो टिन हुन्छ?
हुन्छ, अँ
ओके, त्यो टिन राखेको ठाउँसम्म ठ्याक्कै सार्ने अनि त्यहाँदेखि सुरु गर्ने। यता अलिकति आँगन यता तल्लोपट्टि निकालौँ न, कि तल्लोपट्टि निकालौँ माथिल्लोपट्टि निकालौँ?
हुन्छ।
आँगन तल्लोपट्टि निकालेको त्यो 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 आँगनमा चाहिँ टिकटक बनाउने होला नि त।
आँगन त तल्लोपट्टि निकालेको राम्रो, माथिल्लोपट्टि त रोड अगाडि निकालेको राम्रो।
फोन छ कि छैन?
छैन,
ए अनि कहाँबाट टिकटक बनाउने त? टिकटक बनाउनु मन लाग्छ?
लाग्छ
फोन हेर्न मन लाग्छ?
लाग्छ।
तपाईँहरूको भिडियो कहाँ कहाँ आएको छ, कहाँ कहाँ आएको छ देख्नुभयो कि नै? फोन त छैन, कहाँबाट देख्नु होइन? तपाईँले बोलेको त टिकटकैभरि भाइरल छ, फेसबुकमा युट्युबमा जताततै भाइरल छ, कतिले कति राम्रो राम्रो कमेन्टहरू भनेको छ, तपाईँले हेर्नु पाएको छैन आफ्नै भिडियो पनि। कसैले यो भिडियो देख्नुभयो भने यी नानीलाई एउटा फोन किनिदिनु भाइ भन्नुहुन्छ भने एकदम ठुलो धर्म हुन्थ्यो होला। किनभने यो नानी चाहिँ अब दुईजना, यो सानो छोरी र अर्को भाइ ऊ त्यहाँ काम गर्दैछ। त्यो भाइको चाहिँ अब आमा भने पनि बाउ भने पनि यिनै बहिनी हुन् है। र घरमा एउटा फोन आवश्यकता पर्छ, सबैलाई थाहा छ किन आवश्यकता पर्छ भन्ने कुरा। र सायद सक्नुभयो भने कसैले लु यो बहिनीलाई म किनिदिन्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। सायद किनिदिनु भयो भने म सुटुक्क ल्याएर दिन्छु ल, कि म सुटुक्क लिएर जाउँ होइन, के छैन जिस्काएको मात्रै। र हाम्रो चाहिँ अब हाम्रो अनु बहिनीको घर चाहिँ माथिबाट सबै कम्प्लिट रूपमा चाहिँ अब यो भत्किसकेको अवस्था छ। र भत्काइसकेपछि अब यो खम्बाहरू निकाल्नुपर्ने अवस्था छ। निकालिसकेपछि यहाँ फेरि
खतरा खतरा बनाउनु
खतरा बनाउने, कस्तो बनाउने, ब्युटी।
ब्युटी। पहिला चार कोठा बनाऊ, चार कोठा।
अनि कति कोठा? होइन 10 कोठा बनाऊँ न ल।
ल
र यहाँनिर चाहिँ अब सायद यो ग्राउन्ड यो अलिकति मजाले खारेर अब यहाँ माथिसम्म जेसिबी त आउँदैन, अब आफै हाम्रो हातै आफ्नो हात जगन्नाथ के भने जस्तो यहाँ माथिसम्म चाहिँ हामी आफैले अब यही कोदालो कुटो गरेर झम्पल सम्पल गरेर खार्छौँ होला। अनि खारिसकेपछि यहाँ परतिर खोला पनि छ, त्यहाँ खोलाको ढुङ्गाहरू अलिअलि ल्याएर यिनीहरूको चाहिँ यहाँनिर मजाले हामी सोलिङ गर्छौँ अनि ढलाइ गर्छौँ। त्यसपछि सर्लक्क इँटा उठाउने, त्यसपछि माथि ट्रस लाउने, टोइलेट बाथरुम एक साइडमा बनाउने। भन्दा त घर त बनाइसकियो, तर काम धेरै छ, खर्च पनि लगभग लगभग निकै छ। भन्दा त अब सकिगयो। यहाँ यसो समयाउने, ढलाइ गर्ने, इँटाको गाह्रो स्वाटै लाउने, माथि ट्रस लाउने, टोइलेट बाथरुम यतापट्टि बनाउने। मैले त एक मिनटमा घर बनाइसकेँ त बोल्दा बोल्दै, तर बोले जस्तो सजिलो हुँदैन होइन, किनभने बिहानदेखि यहाँ खटेको यो भत्काइ पनि सकेका छैनौँ। अब यो खम्बा निकाल्नु कति टाइम लाग्छ त्यो पनि तपाईँहरूमा जानकारी गराउँछु। जेसिबी गयो, ए गएको रहेन रहेछ, अलि मासतिर पनि समयाउने भन्नुभएको छ उहाँहरूले। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजनालाई म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हिजो हामी यहाँ आउँदाखेरि विदाउट प्लानिङ आएको थियौँ, त्यतिकै भिडियो बनायौँ, जानु पर्यो, कहीँबाट सहयोग आयो भने फेरि अर्को कुनै दिन आएर चाहिँ सहयोग बुझाइदिनु पर्यो नानीहरूलाई भनेर सोचेको थियौँ। तर धेरैले भाइ अहिले नजानु, त्यहीँ बस्नु, नानीहरूको घर कम्प्लिट सकेर मात्रै जानु भनेर भनिसकेपछि अब हाम्रो यो एक सरो कपडा छ, अब यही धुस्रो मुस्रो हुइन्जेलसम्म यो लाउने हो। अब नुहाउनु चाहिँ नुहाउने, तर यही मैलो कपडा लाउने, तर लाए पनि हामी यो घर चाहिँ कम्प्लिट गरेर मात्रै हामी फर्किनेछौँ भन्न चाहन्छु। र उही जेसिबी माथि आएको हो, माथि आए जस्तो छ। लु जेसिबी फेरि अलि माथि आए, आउनुहोस् म देखाउँछु ल यहाँनिर। ए कहाँ, ए गएको हो कि क्या हो? गएको हो अनि गएको रहेछ। ए त्यहाँ सम्याउने रहेछ, त्यहाँ समाउने। अँ ए सामान ल्याउनुलाई चाहिँ। अनि यो यहाँ पनि यसो मिलाउने यतासम्म भन्नु त यहाँसम्म ल्याउने भन्दै हुनुहुन्थ्यो। ओ नानी हट हट हट, यहाँ खन्नुहुन्छ अब, आउँछ आउँछ, यहाँ हेर, यहाँ यति खनेर तर यहाँ
आउँदैन।
ए स्लेब छ यहाँ यसबाट हुन्छ फेरि
ए तर यहाँ ए सेफ्टी यतिबाट गर्दा हुन्छ होला नि त होइन?
के
अँ ए हो,
यहाँ यहाँ
कता उताबाट? होइन त्यो बारी छ, हुँदैन हुँदैन। लु लु आयो आयो। यो कस्तो छ भने नि हजुर, यो सेफ्टी ट्याङ्की रहेछ नि त यहाँ होइन, सेफ्टी ट्याङ्की रहेछ। यो बाटो छ नि यहाँदेखि यसो पुऱ्यो भने अनि बाटो यता सजिलो भयो नि त होइन, अनि सामान राख्नु यहाँ सजिलो भयो नि त, हो कि भाइ?
हो,
अनि ल हट्नु है दाजु त्यहाँ, ल ल हट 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 हट, आयो आयो आयो। ल यहीँदेखि सुरु गर्ने होला हो। ल एकदम दामी हुने भयो यहाँनिर चाहिँ। ल अँ ऐ कान्छा, यो चाहिँ के को लागि आउनुभएको रहेछ?
यहाँ मिलाउनको लागि।
ए लु हट है त्यहाँ, हट है हट है, ठुलो ढुङ्गामा हान्यो। ल अहिले यो ढुङ्गा तिम्रो घर बनाउँदा लाने ल, माथि फुटाएर हुन्छ। ल यहाँदेखि अब यतिसम्म समाएपछि त ट्र्याक्टर त सर्लक्क यहाँसम्म आइपुगिहाल्ने भइगयो नि त, सजिलो भयो। ल हो त्यहाँ त्यति त्यहाँ धेरै उता नपेल्नु भन्दै हुनुहुन्छ। ल आहा कति आनन्द। हेर्नुहोस् हाम्रो अनु बहिनीको घर बनाउँदाखेरि सर सहयोग यसरी हाम्रो चाहिँ सिमेन्ट फ्याक्ट्री उहाँहरूले पनि यसरी चाहिँ जेसिबी नै पठाएर अनि केही आर्थिक अथवा केही सिमेन्ट भनी हामी सहयोग गर्छौँ भनेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ र देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज घर भत्कियो भने अब भोलिदेखि हामी यो घरमा सुरु गरेको अथवा के कसो हुन्छ सबै एभ्रिथिङ तपाईँहरूमाझ देखाउनेछौँ। र अहिले चाहिँ यहाँ सामान ल्याउनको लागि बाटो निकै आवश्यकता पर्छ, ट्र्याक्टर पनि नचढ्ने अवस्था थिएन, अब तलबाट ट्र्याक्टर मजाले चढ्न सक्ने अवस्था भयो। त्यसपछि मजाले चाहिँ अनु बहिनीको घर हामी बनाउन सक्छौँ भनेर चाहिँ म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। ल ठिक छ, यो बनिसक्छ होला। अब बनिसके तापनि अब हामी चाहिँ यहाँ अब अनु बहिनी त्यो के अरे यतापट्टिको ढुङ्गाहरू यता माथि ल्याउन सकिन्छ? यो खोलाको
सकिन्छ,
कहाँबाट तल गहिरो छ त, कहाँबाट ल्याउने अनि?
उताबाट घुम्नुपर्छ फेरि।
यहाँबाट जान सकिँदैन? यहाँबाट आमामा यो के फालेको यहाँ तलको?
पुरानो कपडा
ए हो र, उसो यो भरे बेलुका जलाइदिनु ल, साह्रै फोहोर गर्नु हुँदैन खोलामा पनि होइन। त्यहाँ भएको अलिअलि भएको ढुङ्गाहरू धेरै त अब के गर्नु, धेरै पनि चाहिँदैन, तर ढुङ्गाहरू यहीँ पनि टन्नै रहेछ है, यसैले फुटाउँदा नि हुन्छ। हुन्छ हुँदैन?
हुन्छ छ,
ह्याम्बर छ कि छैन? ढुङ्गा फुटाउन सक्नुहुन्छ?
सक्दिनँ।
सक्दैन? नक्कलीले त हिजो किनिदिएको लुगा थोत्रे बनाउनु भएछ नि त, हो कि होइन?
होइन।
ल ठिकै छ, हामी अब अनु बहिनीको घर कम्प्लिट भइन्जेलसम्म यहीँ बस्ने भयौँ। यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूमाझ राख्दै जानेछु है म भन्न चाहन्छु। र सम्पूर्ण सहयोगी दाताहरूको नामावलीहरू पनि कहाँ कहाँदेखि कसले कति कति सहयोगहरू गर्नुभयो त्यो कुरा पनि सम्पूर्ण अपडेटहरू म दिँदै जानेछु भन्न चाहन्छु। हस् त।